नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। 4 वर्षदेखि बन्द रहेको उत्तरी कोरलाको नेचुङ लिजी नाका आजदेखि औपचारिक रूपमा बाह्रै महिनाका लागि खुल्ला भएको छ। उपल्लो मुस्ताङको लोमानथाङ र लोघेकर दामोदर कुण्ड गाउँपालिकाको स्थानीय आवश्यकता र व्यापारिक कारोबार सञ्चालन गर्न चीन सरकारले मुस्ताङको कोरला नाका खुल्ला गरेको हो। एक हप्ता अघि चीनको स्वशासित क्षेत्र तिब्बतको ढोङबासेनमा नेपाल पक्ष र चीन पक्षबीच भएको छलफलपछि कोरला नाका खुल्ला गरिएको हो। यो नाका विगतको जस्तो केही समयको अल्पकालीन व्यापार मेला जस्तो नभई बाह्रै महिना उपल्लो मुस्ताङीलाई खुल्ला भएको छ। चिनिया पक्षले नाकामा कडा निगरानी गरेको छ। कोभिड अघि कोरलाको तिब्बती भूमिमा अल्पकालीन व्यापार मेला लाग्ने भए पनि अब कोरलाको तिब्बती भूमिमा व्यापारिक केन्द्र रहने जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणपछि कोरलाको ढोका उघ्रिएको हो। नाका औपचारिक रूपमा खुला भएसँगै उपल्लो मुस्ताङवासीमा खुशीको रौनक छाएको छ। उपल्लो मुस्ताङीका लागि कोरला नाका नियमित रूपमा खुल्ला गरिएको पहिलो दिनमा चीन पक्षले सीमा नाका प्रस्थान अनुमति पत्र र नागरिकताको आधारमा भेरिफाई गरी चिनिया भूमिमा प्रवेश गराएको थियो। मुस्ताङ प्रशासनले कोरला नाकाको सीमा प्रस्थान अनुमति पत्रका लागि पहिलो चरणमा उपल्लो मुस्ताङका 980 जनालाई पास वितरण गरेको थियो। कोरला नाकामा दुवै निकायको संयुक्त उपस्थितिमा विधिवत औपचारिक रूपमा कोरला नाका बिहान 11 बजे खुल्ला गरिएको थियो। कोरला नाकाको ढोका खुल्ला भएको पहिलो दिनमा सधैँ सुनसान रहने कोरला नाका क्षेत्र व्यापारिक गुल्जर बनेको छ। उपल्लो मुस्ताङका नागरिकले चीनको भूमिमा पुगेर माल सामान खरिद गरी ढुवानी गर्न दर्जनौ ट्रक र ट्र्याक्टर लगेका थिए। कोरला नाकामा झण्डै 500 भन्दा बढी उपल्लो मुस्ताङी नागरिक पुगेका थिए। उपल्लो मुस्ताङीका लागि कोरला नाका खुलेसँगै झण्डै 1 लाख किलो राहत सामग्री चीनले उपलब्ध गराएको छ। चीनले विभिन्न खाद्यान्न, लत्ता कपडा लगायत दैनिक उपभोग्य सामग्री राहत दिएको लोमानथाङका अध्यक्ष टशी नर्बु गुरुङले जानकारी दिए। अध्यक्ष गुरुङले मुस्ताङको कोरला नाका उपल्लो मुस्ताङीका लागि खुला भएको यसले भोलिका दिनमा पूर्ण रूपमा नाका खोल्न टेवा पुग्ने विश्वास व्यक्त गरे। चीनको तिब्बती बजारबाट उपल्लो मुस्ताङीहरूले खाद्यान्न, लत्ता कपडा, कस्मेटिक सामान, इलेक्ट्रोनिक सामान, निर्माण सामग्री, कृषि उपकरण साथै भेडा च्याङ्रा आयात हुन्छ। नेपालबाट पस्मिना, स्थानीय कृषि उत्पादन र यार्सा गुम्बाको निर्यात गरिन्छ। चीन सरकारले अहिलेलाई माथिल्लो मुस्ताङका स्थानीयलाई मात्र लक्षित गरी नाका सञ्चालन गर्न लागेको हो। चिनिया पक्षले कोरला नाकामा निर्यातका लागि सामग्रीहरू ल्याएका छन्। चीन सरकारको सहयोगमा अस्थायी भन्सार कार्यालय र सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी का लागि आवश्यक पर्ने अस्थायी पूर्वाधार निर्माण गरिएको छ। लोघेकर, दामोदर कुण्ड र लोमानथाङ गाउँपालिकाका जनप्रतिनिधिहरूको अनुरोधमा अस्थायी संरचना निर्माणका लागि चीन सरकारले 5वटा कन्टेनर उपलब्ध गराएको छ। नाका सञ्चालन गर्न नेपालतर्फ कुनै भौतिक संरचना नभएका कारण चीन सरकारले अस्थायी भवन निर्माणका लागि कन्टेनर उपलब्ध गराएको छ। नाकामा आवत जावतका लागि एक महिना अघि अनुमति पत्र वितरण गरिएको छ। अनुमति पत्रका आधारमा माथिल्लो मुस्ताङका सर्वसाधारणहरू कोरला नाकामा आवत जावत गर्न पाउनेछन्। प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले प्रवेश अनुमति पत्रका आधारमा कोरला नाकादेखि 30 किलोमिटर चीनको भूभागसम्म पुगेर जुनसुकै समयमा व्यावसायिक कारोबार गर्न पाउने बताएका छन्। कोरोना महामारीका कारण बन्द भएको नाका 4 वर्षपछि खुल्ला भएको हो। नाका सञ्चालन नहुँदा माथिल्लो मुस्ताङका स्थानीयहरूको जनजीवन प्रभावित हुँदै आएको थियो। जोमसोमबाट काली गण्डकी नदीको किनारै किनार 116 किलोमिटरको यात्रा गरेपछि समुद्र सतहबाट 4600 मिटरको उचाइमा रहेको कोरला नाका पुगिन्छ। कोरला नाकाबाट 45 किलोमिटरको सडक यात्रामा तिब्बत स्थित बजार क्षेत्र पुगिने स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। यो बाटो भएर हिन्दू, बौद्ध तथा विभिन्न धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल मानसरोवर र कैलाश जान पनि सहज रहेको बताइन्छ। पहिलो पटक पूर्ण रूपमा सञ्चालनमा आउन लागेको कोरला नाका वर्षभरि सञ्चालनमा ल्याउन भने कठिन रहेको स्थानीय अधिकारीहरू बताउँछन्। प्रत्येक वर्षको जाडोयाममा माथिल्लो मुस्ताङमा मानिसहरूको चहल पहल र गतिविधि कम हुने गरेको छ। लोमानथाङका प्रमुख प्रशासकीय अधिकृत उपाध्यायका अनुसार मंगिरबाट फागुनसम्म यहाँ आवत जावत कठिन छ। मानिसहरू पनि खासै हिँडडुल गर्दैनन्।
कोरला नाका भन्दा 10 किलोमिटर वर नेपालतर्फ सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट स्थापना गरिएको भए पनि त्यहाँ जाडो याममा सुरक्षाकर्मीहरू बस्न सक्दैनन्। सुरक्षा पोस्टसँगै रहेको भन्सारका कर्मचारीहरू पनि यसअघि मेलाको समयमा बाहेक सधैँ जोमसोम बस्ने गरेका थिए। लो घेकर दामोदर कुण्ड गाउँपालिकाका अध्यक्ष विष्ट यो सीमा नाकालाई हिउँदमा घोषणा गरेर बन्द गर्न नहुने बताउँछन्। समय तोकेर बन्द गर्न हुँदैन, हिउँ परेर रोकिने स्थितिमा केही दिन बन्द गर्नु अलगै कुरा हो, उनले भनेका छन्। नेपालतर्फ स्थायी संरचना र कोरोलासम्मको सडक पूर्वाधार राम्रो बनाउन संघीय सरकारले ध्यान दिनुपर्ने उनले बताएका छन्। अहिले नेपालपट्टि संरचना नै केही पनि छैन, राम्रो बाटो र संरचनाहरू बनाउनु पर्यो, उनले भने। यसअघि गत सेप्टेम्बरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा यो नाकासहित दुई देशबीचको थप व्यापारिक र परम्परागत नाका खुलाउने सहमति भएको थियो। सहमति कार्यान्वयनबारे छलफल गर्न चिनिया कम्युनिस्ट पार्टीका तिब्बत सेक्रेटरी वाङ छङछेङ गत साता नेपाल भ्रमणमा आएका थिए। उनको नेपाल भ्रमण सुरु हुनुभन्दा केही समय अघि मात्रै चीनले यो नाका सञ्चालनमा ल्याउन लागि जानकारी नेपाली पक्षलाई दिएको अधिकारीहरूले बताएका छन्। यसैबीच पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि चीनले अब आफ्ना सहरदेखि नियमित अन्तर्राष्ट्रिय उडानका लागि पहल गर्ने भएको छ। यो विमानस्थल निर्माणका लागि चीनले आर्थिक सहयोग गरेको थियो। अब चीनका विभिन्न सहरदेखि पोखरासम्मको उडानका लागि अध्ययन गर्न चीन सरकारले प्राविधिक टोली पठाउने प्रतिबद्धता जनाएको छ। नेपालको 5 दिने भ्रमणका क्रममा चिनिया कम्युनिस्ट पार्टी सीपीसी तिब्बतका सचिव वान चुङचङले शुक्रबार गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेसँग पोखरामा भएको भेटवार्तामा चीनले पोखरा विमानस्थलमा चीनदेखि अन्तर्राष्ट्रिय उडान सञ्चालनमा ल्याउने चिनिया प्राविधिक टोली पठाउने बताएका हुन्। विमानस्थल निर्माणमा सहयोग गरेपछि गण्डकी प्रदेशमा चीनको सक्रियता बढिरहँदा चीन पोखरा नियमित सीधा उडानले प्रदेश र चीन दुवै पक्षलाई लाभ हुने गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेले बताएका छन्। उनले हवाई सेवामा पोखरा विमानस्थलमा चीनका 3 सहरबाट नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि अनुरोध गरेका थिए। पाण्डेले तिब्बतको लासा, छेन्दु र गोन्झाउमा पोखरामा उडान भए राम्रो हुने बताएका थिए। जवाफमा सीपीसी तिब्बतका सचिव वाङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित हवाई सेवा गर्ने चिनिया पक्ष सकारात्मक रहेको र त्यसका लागि आवश्यक अध्ययन गर्न प्राविधिक टोली पठाउने बताएका हुन्। यसअघि उद्घाटनकै दिन भने चिनिया राजदूतले उक्त विमानस्थल बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत रहेको बताएपछि विवाद सृजना भएको थियो। सन् 2016मा चीनको एक्जिम बैंकबाट 2,15,965 मिलियन अमेरिकी डलर ऋण लिएर निर्माण गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको 2079 पुस 17मा उद्घाटन गरिएको थियो। उद्घाटन भए पनि नियमित रूपमा अन्तर्राष्ट्रिय उडान भने हुन सकेको छैन। चीनले 1.75 देखि 2% सम्म ब्याज लिने गरी ऋण दिएको थियो। ऋण सम्झौता अनुसार 7 वर्षसम्म सावा ब्याज तिर्नु पर्दैन, तर त्यसपछि 20 वर्षमा सबै रकम भुक्तान गरिसक्नुपर्नेछ। आफूले अन्तर्राष्ट्रिय रूपमा बनाइदिएको पूर्वाधारमाथि प्रश्नहरू उठिरहेपछि चीनले थप सक्रियता देखाउन थालेको छ। त्यसैलाई मध्यनजर गरेर सीपीसी तिब्बतका सचिव वाङले चीनका तर्फबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनदेखि सीधा उडानका लागि चिनिया प्राविधिक टोली पठाउने प्रतिबद्धता व्यक्त गरेका हुन्। वाङ चिनिया राष्ट्रपति सी जिनपिङका निकट मानिन्छन्। यसबारेमा तपाईका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।